फिक्सनल ट्रेजिक प्याराबल एउटा काल्पनिक लेखन शैली हो जुन नैतिक र आध्यात्मिक सन्देश दिन कथा मार्फत प्रस्तुत गरिन्छ। यस शैलीमा दुखद घटना र मानवीय सङ्घर्षलाई प्रयोग गरी सत्य, क्षमा र जीवनको गहिराई देखाइन्छ। यो शैलीले पाठकलाई भावनात्मक रूपमा प्रभावित गर्दै जीवनका ठूला प्रश्नहरूको चिन्तन गर्न प्रेरित गर्छ। आजको यो काल्पनिक दुखान्त पाठ God sees the truth but waits, अर्थात् भगवान सत्यता देख्नुहुन्छ तर पर्खिनुहुन्छ, प्रसिद्ध रुसी लेखक लियो टोल्स्टोयद्वारा लिखित एउटा गहिरो सन्देश बोकेको कथा हो। यो कथा सन् 1872मा प्रकाशित भएको थियो। लियो टोल्स्टोय रुसका महान लेखक थिए। उहाँको जन्म 1828मा र मृत्यु 1910मा भएको थियो। उहाँ आफ्ना उपन्यासहरू वार एन्ड पिस र एना क्यारेनिनाका लागि विश्व प्रसिद्ध छन्। आजको यो भावनात्मक कथा एकजना इभान दिमिट्रिच अक्सियोनोभ नामक निर्दोष व्यापारीको जीवनका बारेमा हो, जसलाई हत्याको झुटो आरोपमा जेल हालिन्छ। ऊ यस आरोपले गर्दा धेरै वर्षहरू जेलमा बस्छ र अन्त्यमा सत्य बाहिर आउँछ। अब यस कथामा रहेका थिम्सहरू अर्थात् मूल भावहरूको कुरा गर्ने हो भने हामीहरू यस कथामा अनेकौं मूल भावहरू भेटाउन सक्छौँ, जस्तै सत्यता र धैर्यता, अपराध बोध, क्षमा, विश्वास, द्वन्द्व, स्वतन्त्रता, स्वीकार्यता र आध्यात्मिकता इत्यादि। कथाको सबैभन्दा उत्कृष्ट भाव भनेको क्षमाको अवधारणा हो। यो कथाले सबै पाठकहरूलाई गम्भीर पाठ सिकाउँछ। बदला लिनुको सर्वोत्तम रूप नै क्षमा हो। यहाँ निर्दोष अक्सियोनोभले कथाको अन्त्यमा मुख्य अपराधीलाई क्षमा गरेर यो देखाएका छन्। अब यस कथामा रहेका नैतिक पाठहरू यस प्रकार छन्। नम्बर 1, सत्यता कहिले लुक्दैन र धैर्यताले जीवनलाई सहन शक्ति दिन्छ। नम्बर 2, क्षमाले मनलाई शान्त बनाउँछ र धर्मले मानिसलाई कठिन समयमा बल दिन्छ। नम्बर 3, क्षमा नै प्रतिशोधको मुख्य रूप हो। र नम्बर 4, भगवानको घरमा देर छ तर अन्धेर छैन। अब यस कथाको सेटिङको कुरा गर्ने हो भने हामीहरू यस कथामा विभिन्न ठाउँहरूको सेटिङ भेटाउँछौँ। कथाको सुरुवातमा रुसको व्लादिमिर सहरको सेटिङ प्रस्तुत गरिएको छ, जहाँ मूल पात्र अक्सियोनोभको घर र पसलहरू छन्। पछि निज्नी मेलाको यात्रा र धर्मशालाको दृश्य आउँछ। जेलको दृश्य साइबेरियामा देखाइएको छ, जुन एउटा कठोर र टाढाको ठाउँ हो। यी सम्पूर्ण सेटिङहरूले कथालाई गम्भीर र वास्तविक बनाउँछ। अब यस कथामा रहेका पात्रहरूको कुरा गर्ने हो भने हामीहरू यस कथामा चारजना प्रमुख पात्रहरूलाई भेटाउँछौँ। नम्बर 1, इभान दिमिट्रिच अक्सियोनोभ। इभान दिमिट्रिच अक्सियोनोभ यस कथाका मुख्य पात्र हुन्। उनी एकजना निर्दोष व्यापारी हुन्। उनी हाँसी मजाक गर्न र गीत गाउन मन पराउँथे, तर गलत आरोपले उनको सम्पूर्ण जीवन बर्बाद भयो। नम्बर 2, अक्सियोनोभकी पत्नी। उनी आफ्नो श्रीमान अक्सियोनोभलाई अत्यन्तै माया गर्थिन्। उनी आफ्नो श्रीमान सम्बन्धी नराम्रो सपना देख्दा निकै चिन्तित भइन् र आफ्नो सक्दो प्रयास आफ्नो श्रीमानलाई रोक्नमा गरिन्। अक्सियोनोभ जेलमा हुँदा उनको पत्नीले शङ्कास्पद प्रश्न राख्दा अक्सियोनोभ मनैदेखि दुखी भए। पात्र नम्बर 3, माकर सेमेओनिच। माकर सेमेओनिच यस कथाका मूल खलनायक हुन्। उनी एक अपराधी हुन् जसले कथाको अन्त्यमा रुँदै क्षमा याचना गरेका छन्। नम्बर 4, जेलका गभर्नर। जेलका गभर्नर निकै सख्त व्यक्ति हुन्। जेलमा सम्पूर्ण कैदीहरू उनको असाध्यै डर मान्छन्। जेलमा उनी अक्सियोनोभलाई सत्यवान ठान्छन्।
अब सर्ट इन्ट्रोडक्सनको कुरा गर्ने हो भने हामीहरू यस कथाको सर्ट इन्ट्रोडक्सन यस प्रकार भन्न सक्छौँ। God Sees the Truth But Waits is a short emotional story by Russian writer Leo Tolstoy. This story was initially published in 1872. It tells the story of Ivan Dmitrich Aksionov, a merchant wrongly accused of murder and imprisoned. The story explores themes of truth, patience and forgiveness in a very realistic style. यस प्रकार हामी यस कथाको सर्ट इन्ट्रोडक्सन लेख्न सक्छौँ। सर्ट इन्ट्रोडक्सन हामीहरूको लङ आन्सर्स, सर्ट आन्सर्सहरूका लागि ज्यादै उपयोगी हुन्छन्। हामी सर्ट इन्ट्रोडक्सनको प्रयोग गरी हाम्रा आन्सरहरूलाई ज्यादै अथेन्टिक बनाउन सक्छौँ। यदि तपाईहरूलाई पनि क्लास 11 को सम्पूर्ण नोट्सहरू जस्तै long summaries, short summaries, question answers चाहिएको छ भने तपाईहरू मेरो वेबसाइट NEB English सपोर्टमा भिजिट गर्नुहोस् र आफ्नो क्लास 11 को कम्पलसरी इङ्ग्लिसको एकदमै अथेन्टिक नोट तयार गर्नुहोस्। अब लागौँ यस सर्ट स्टोरीको समरीतर्फ। आजको समरी डिटेल्ड रूपमा भएको हुनाले यहाँहरू सम्पूर्णलाई ध्यानपूर्वक सुन्न र बुझ्न अनुरोध गर्दछु। यहाँ यस समरीमा हामीहरू महत्त्वपूर्ण प्रश्न उत्तर पनि छलफल गर्नेछौँ। आजको यो कथा व्लादिमिर सहरमा बस्ने इभान डिमिट्रिच अक्सियोनोभको जीवनबाट सुरु हुन्छ। अक्सियोनोभ एकजना सफल व्यापारी थिए। उनका दुईवटा पसलहरू र एउटा सुन्दर घर थियो। उनी हाँसी मजाक मन पराउँथे र गीत गाउन रुचाउँथे। विवाह अघि उनी रक्सी पिउने र हङ्गामा गर्ने बानीका थिए, तर बिहेपछि उनले रक्सी पिउने बानी धेरै कम गरे। उनकी सुन्दर श्रीमती र साना छोराछोरी थिए। अब यहाँ प्रश्न रहेको छ, विवाह अघि अक्सियोनोभका कस्ता नराम्रा बानीहरू थिए? विवाह अघि अक्सियोनोभलाई रक्सी पिउने नराम्रो बानी थियो। उनी धेरै रक्सी पिउँदा हङ्गामा अर्थात् लडाईँ झगडा पनि गर्थे, तर विवाहपछि आफ्नो पिउने बानी निकै कम गरे र हङ्गामा गर्न छाडे। गर्मी यामतिर एक दिन अक्सियोनोभले निज्नी मेलामा व्यावसायिक कामले जाने योजना बनाए। घरबाट निस्कनु पूर्व उनकी पत्नीले एउटा नराम्रो सपना देखेको कुरा सुनाउँदै उनलाई रोक्न खोजिन्। सपनामा अक्सियोनोभकी पत्नीले अक्सियोनोभ पुरै सेतै कपालसहित व्लादिमिर सहरमा आफ्नो घर फर्केको देखेकी थिइन्। यस सपनालाई अशुभ मान्दै तिनले डराएर आफ्नो श्रीमानलाई निज्नी मेलामा नजान आग्रह गरिन्, तर अक्सियोनोभले यो शुभ सङ्केत हो भन्दै यात्रामा जाने निर्णय गर्यो। अब यहाँ प्रश्न रहेको छ, उनको श्रीमतीको सपनाको अर्थ के हुन सक्छ? उनको श्रीमतीको सपनाको अर्थ एक निकै अशुभ सङ्केत हुन सक्छ। सपनामा उनले आफ्नो श्रीमानलाई पुरै सेतै कपाल साथ आफ्नो सहर फर्किरहेको देखेकी थिइन्। उनी आफ्नो श्रीमानबारे निकै डराएकी थिइन्। उनले सपनालाई अशुभ सङ्केतको रूपमा लिइन्। अक्सियोनोभ घरबाट घोडागाडीमा यात्रा गर्दै आफ्नो गन्तव्यतिर लागे। दिनभरिको यात्रा पश्चात बेलुका उनी एउटा सानो धर्मशालामा बास बस्न भनी रोकिए। त्यस धर्मशालामा उनको भेट राइजानका एकजना परिचित व्यापारीसँग भयो। ती व्यापारीसँगै खानपिन गरिसके पश्चात अक्सियोनोभ र ती व्यापारी नजिकका छुट्टा छुट्टै कोठाहरूमा सुते। भोलिपल्ट बिहान चिसो हावामा उनी घोडागाडीमा सारथी साथ बिहानै हिँडे। करिब 25 माइल अघि पुगिसके पश्चात उनले घोडाहरूलाई खुवाउन भनी एक ठाउँमा रोके। सामोभरमा चिया पिउँदै उनी गिटार बजाउन थाले। केही बेर पश्चात दुईजना सिपाहीहरू र जिल्ला अधिकृत त्यहाँ आइपुगे। तीनैजनाले अक्सियोनोभलाई धेरै प्रश्नहरू सोधे, विशेष गरी राति सँगै बसेको व्यापारीको बारेमा। तिनीहरूले त्यो व्यापारीको धर्मशालाको कोठामा घाँटी काटेर हत्या भएको जानकारी अक्सियोनोभलाई दिए।
तिनीहरूले अक्स्योनोभलाई धर्मशालामा हत्या भएको कोठामा लगे र अक्स्योनोभको सम्पूर्ण सामानहरूको खोज तलास गरे। खोज तलासको क्रममा तिनीहरूले अक्स्योनोभको झोलामा रगतले लतपतिएको छुरा फेला पारे। रगत लागेको छुरा आफ्नो झोलामा देख्दा अक्स्योनोभ डरले काप्न थाले। उनलाई राइजान व्यापारीको हत्याको र 20,000 रुबल चोरीको आरोप लगाइयो। पछि उनलाई पक्राउ गरी जेलमा पठाइयो। उनकी श्रीमती यो खबर सुनेर आत्तिँदै आफ्ना ससाना छोराछोरी सहित उनलाई भेट्न भनी जेलमै आए। उनले जेलका अधिकारी सामु निकै बिन्ती पश्चात आफ्नो श्रीमानलाई भेट्ने अनुमति पाइन्। जेलमा अपराधीको लुगा लगाएर अपराधीहरूको माझमा आफ्नो श्रीमानलाई देख्दा उनी बेहोस नै हुन पुगिन्। उनले अक्स्योनोभलाई जार अर्थात् राजाले उनीहरूको निवेदन खारेज गरेका छन् भन्ने कुराको जानकारी दिइन्। अक्स्योनोभ अर्जी खारेजको कुरा सुनि निकै निराश भए। तर जब उनले आफ्नै श्रीमतीको मुखबाट शङ्कास्पद प्रश्न सुने, उनलाई रुने मन लाग्यो। यहाँ उनको श्रीमतीको प्रश्न थियो, मलाई साँचो भन, हत्या गर्ने तिमी त होइनौ नि? उनले परिवारसँग अन्तिम बिदा लिए। अक्स्योनोभका लागि भगवान नै एकमात्र आशाका स्रोत थिए, जसलाई सत्यता थाहा थियो। पछि उनलाई जेलमा कडा यातना दिइयो। केही समय पश्चात उनलाई 26 वर्षका लागि साइबेरियाको जेलमा कोइला खानीमा काम गर्न पठाइयो। जेलमा उनको जीवन पूर्ण रूपमा फेरियो। उनी बाहिरबाट सेतो कपाल भएर परिवर्तित देखिन्थे। उनको हिँडाई र बोल्ने तरिका फेरियो। हिँडाई सुस्त भयो, बोल्ने थोरै र हाँस्न पनि छाडे। उनले जेलमै जुत्ता बनाउन सिके र पैसा कमाउन थाले। त्यस जुत्ता बनाउने कार्यबाट कमाएको पैसाले उनले the lives of the saints अर्थात् जोगीहरूको जीवन नामक पुस्तक किने। उनी त्यो पुस्तक धेरै समय पढ्थे। जेलको कोठाभित्रको मन्द प्रकाशमा अध्ययन गर्थे। प्रत्येक आइतबार उनी चर्चको कार्यक्रममा सहभागी हुन्थे र त्यहाँ पुस्तकका अध्याय पढेर गाउँथे। उनका साथी कैदीहरू उनलाई हजुरबा वा सेन्ट भनेर सम्मान गर्थे। जेलमा झगडा वा समस्या आए कैदीहरू उनकोमा न्यायका लागि आउँथे। उनी हरेक दिन भगवानको भक्ति र सत्यको बाटोमा बिताउँथे। एक दिन नयाँ कैदीहरूको समूह जेलमा आयो। तीमध्ये एउटा माकर सेमियोनिस थियो। माकर वृद्ध तर अग्लो, बलियो र सेतो कपाल भएको 60 वर्षको मानिस थियो। जेलमा आउनासाथ माकरले अरू कैदीहरूलाई घोडा चोरीको मुद्दामा आफू पक्राउ भएको कथा सुनायो। माकर पनि व्लादिमिर सहरकै थियो। अक्स्योनोभको कथा थाहा पाइसके पश्चात माकर अक्स्योनोभबारे धेरै शङ्कास्पद कुराहरू बोल्दै अक्स्योनोभतिर हेर्दै ज्यादै नराम्रो तरिकाले हाँसिरह्यो। अक्स्योनोभलाई माकरको हाँसो, उसले गरेका कुराहरू पिटिक्कै मन परेन र माकरका छुरा र झोलाको शङ्कास्पद कुराहरूले अक्स्योनोभलाई दुखी बनायो। त्यो रात अक्स्योनोभ राम्ररी सुत्न सकेनन्। उनी धेरै कुराहरू सोचिरहे। माकर नै व्यापारीको हत्या गर्ने मान्छे हो भन्ने कुरा उनलाई लाग्यो। विभिन्न तस्बिरहरू उनका आँखा अगाडि आउन थाले। उनले आफ्नो श्रीमतीसँग बिछोड हुँदाको दृश्य, ससाना बालबालिकाहरू, आफू खुसी भई गिटार बजाउँदै गरेको, पक्राउ परेको ठाउँ, जल्लाद, चारैतिर उभिएका मानिसहरू, कैदीहरू, 26 वर्षको जेल जीवन, वृद्ध अवस्था, परिवार र लामो पीडा सम्झे। उनले आत्महत्या गर्ने सोच्न थाले। अब यहाँ प्रश्न रहेको छ, अक्स्योनोभले आफूलाई मार्ने वा आत्महत्या गर्ने सोच किन बनाए? अक्स्योनोभले आफूलाई मार्ने वा आत्महत्या गर्ने सोच बनाए किनकि उनलाई आफ्नो जीवनमा कुनै पनि अपराध नगरी भोग्नु परेका विभिन्न कठोर परिस्थितिहरू याद आए। उनले आफ्नो श्रीमतीसँगको बिछोड, ससाना बालबालिकाहरू, जेलको यातना, साङ्लामा बाँधिएको बेला वरपरका मानिसहरू, अपराधीहरू, 26 वर्षको कारावास, उनको अकाल बुढ्यौली आदि सम्झिए। यी सबै पीडादायक विचारहरूले उनलाई यति दयनीय बनायो कि उनी आत्महत्या गर्न तयार भए।
पछि गएर अक्सियोनोभले माकरले नै राइजानका व्यापारीको हत्या गरेको कुरामा ढुक्क भए। उनलाई माकरप्रति ज्यादै रिस थियो, तर उनले माकरलाई केही भनेनन्। माकरको सोचले उनलाई मानसिक पीडा दिइरहेको थियो। एक रात जेलघरमा अक्सियोनोभले माकरलाई गैरकानुनी काम गरिरहेको देख्यो। माकर आफ्नो सुत्ने ठाउँमुनि सुरङ्ग खनिरहेको थियो। माकर अक्सियोनोभलाई देख्न साथ कसैलाई भनेमा तँलाई मार्छु भनी धम्की दिन थाल्यो। माकरको धम्की सुन्न साथ अक्सियोनोभ ज्यादै रिसाए। उनी एक रत्ती पनि डराएनन् र साहसपूर्वक जवाब दिए र माकर बोल्न सकेन। भोलिपल्ट जेलमा सिपाहीहरूले सुरुङ्ग फेला पारे। जेलका गभर्नर आएर कैदीहरूलाई सोधपुछ गरे। कसैले केही पनि भनेनन्। गभर्नरले सत्यवादी अक्सियोनोभलाई जब सोधे, अक्सियोनोभले माकरको बारेमा केही पनि बताएनन्। त्यही रात माकर अक्सियोनोभको कोठामा चुपचाप आयो। अक्सियोनोभको दया देखेर उसले आफूबाट भएको सम्पूर्ण गल्तीका लागि अक्सियोनोभसँग माफी माग्यो। उसले आफ्नो व्यापारीको हत्याको अपराध र अक्सियोनोभको झोलामा लुकाएको छुराको कुरा स्वीकार्यो। उसले अक्सियोनोभलाई मार्ने इरादा भएको पनि बतायो। अक्सियोनोभ माकरका यी जम्मै कुराहरू सुनिरहे, तर केही पनि बोलेनन्। माकरले माफी माग्ने धेरै प्रयास गर्यो। घुँडा टेकेर फेरि माफी माग्यो र गभर्नरलाई अपराध स्वीकार गर्ने कुरा बतायो। जब माकर टाउको जमिनमा राखी रुन थाल्यो, आफूलाई माफ गरिदेऊ भनी गिडगिडाउन थाल्यो, त्यही समयमा अक्सियोनोभ पनि रुन थाले। उनको मन निकै हल्का भयो र उनले भगवानको नाममा माकरलाई क्षमा गरे। जब माकरले अक्सियोनोभलाई घर जान सक्ने कुरा बतायो, अक्सियोनोभको मनमा घर जाने इच्छा नै थिएन, बरु उनी जेलमै बसेर मर्न चाहन्थे। अन्त्यमा जब माकरले गभर्नर समक्ष आफ्नो अपराध स्वीकार्यो र अक्सियोनोभको रिहाईको आदेश आयो, जेलको कोठामा अक्सियोनोभको मृत्यु पहिले नै भइसकेको थियो। यस प्रकार यस कथाले हामीहरूलाई जीवनको गहिरो सत्य सिकाउँछ। निर्दोष अक्सियोनोभको धैर्य र माकरप्रतिको क्षमाले सत्य कहिल्यै लुक्दैन र क्षमा मनलाई शान्ति दिन्छ भन्ने कुरा देखाउँछ। यो कथा हामीहरूलाई अन्याय बिर्सेर मानवताको बाटो अपनाउन प्रेरित गर्छ। अब यहाँ प्रश्न रहेको छ, माकरले किन व्यापारीको हत्या गरेको खुलासा गर्यो? माकरले व्यापारीको हत्या गरेको खुलासा गर्यो किनभने ऊ आफैमा लज्जित भयो। उसलाई अक्सियोनोभप्रति दया लाग्यो। अक्सियोनोभले माकरलाई गभर्नरबाट बचाए, यद्यपि उनी माकरको अपराधको शिकार थिए। अक्सियोनोभको यो दयालुपूर्ण कार्यले माकरलाई लज्जित महसुस गरायो र उसले आफ्नो अपराधको खुलासा गर्यो। अब अर्को प्रश्न, कथाको अन्त्यमा अक्सियोनोभ किन आफ्नो परिवारमा फर्कन चाहँदैनन्? कथाको अन्त्यमा अक्सियोनोभ आफ्नो परिवारमा फर्कन चाहँदैनन् किनभने उनी धेरै वर्ष जेलमा बसेर थकित र दुखी थिए। उनको परिवारसँग सम्बन्ध टुटिसकेको थियो र उनी शान्तिपूर्वक मर्न चाहन्थे। अब अर्को प्रश्न, अक्सियोनोभको चरित्र चित्रण गर्नुहोस्। अक्सियोनोभ एकजना राम्रा र दयालु मानिस थिए। उनी व्यापारी थिए, गीत गाउन र हँसी मजाक गर्न मन पराउँथे। विवाहपछि उनी जिम्मेवार बने, तर गलत आरोपले उनको जीवन बर्बाद भयो। जेलमा उनले धैर्य र क्षमा सिके, जुन उनको ठूलो गुण बन्यो। अब अर्को प्रश्न, कथाको मूल भाव के हो? कथाको मूल भाव सत्य र क्षमा हो। यस कथाले हामीहरूलाई सत्य कहिले लुक्दैन र भगवानले सबै देख्नुहुन्छ भन्ने कुरा सिकाउँछ। अक्सियोनोभको धैर्यता र माकरलाई माफ गर्नाले यस कथामा यो भाव बलियो देखिन्छ। आजको यो भावनात्मक कथा तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको हो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर अवश्य पनि गर्नुहोला। सम्पूर्ण पाठहरूका अथेन्टिक सर्ट र लङ समरिजहरू तथा प्रश्न उत्तरहरूका लागि मेरो वेबसाइट एनइबी इङ्ग्लिस सपोर्टमा अवश्य पनि भिजिट गर्नुहोला। अब हामीहरूको नेक्स्ट भेट हाम्रो नेक्स्ट सर्ट स्टोरीमा हुनेछ, जुन रहेको छ द विस। यस पाठका लेखक रोआल्ड डाल हुनुहुन्छ। Thanks for watching this video. Best of luck for your examination. नमस्कार।